नेपालमा केही गरेर खानु सक्नुपर्छ।
ओ कुरा बुझ्नुभयो?
सत्य भएर हामीले
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँ पिर नमान्नुहोस्, तपाईँको घर फिर्काउने काम म गर्छु है।
खाने मौका दिनुपर्छ।
यहाँ सुन्नुहोस्, मैले
बल छ पैसा छ गरी खाने मौका दिनुपर्छ हामीलाई।
यही भने मैले के 17,500 मान्छे मारेको हो। भगवान रामचन्द्र पनि एक्लै थिए, भगवान गौतम बुद्ध पनि एक्लै थिए, विश्वमा लिक्वान पनि सिङ्गापुरका एक्लै थिए। दुर्गा प्रसाई एक्लो एकातिर छ र पनि दुर्गा प्रसाईले हल्लाएको छ। म त्यो दिन ढोका बन्द गरेर रोएको छु। देश हाम्रो, पैसा हाम्रो, ब्याङ्क मारवाडीको परिवर्तन गर्छ भनेर तिमीहरू गरी खाऊ। हाम्रा प्यारा राजा रानीको हत्या जुन डिजाइनमा भयो, जुन डिजाइनरहरूले गरे, सिंहदरबार र सर्वोच्च अदालत र जेनजी आन्दोलन त्यही डिजाइन र त्यही डिजाइनरहरूले गराए। धन्यवाद दुर्गा प्रसाई। एउटा नेपालमा एउटा जिउँदो मान्छे तपाईँ मात्रै देखेँ भनेर लेखेको रहेछ। त्यो लात्ताले हानेर चाहिँ पल्टाइन्छ ठेला, रुन्छन् ती महिला मैले खान पाइनँ भनेर। मैले त्यसो गरेको हो, मैले त्यसो गरिदिनु पर्ने। त्यही पीडा खप्न नसकेर दुर्गा प्रसाई बेला बेलामा बौलाउँछ। ल हेर्नुहोस् यो, अनि यस्तो पीडा, ल हेर्नुहोस् यो पीडा कहिलेसम्म यो छटपटाहट हुने नेपालीको।
मरौनी बाटो बनाउँदा गरी खानु दिएन, सरकारीले गाडी खोज्दैछ, लिलाम बिक्री गरिदियो, मेरो पैसा फिर्ता दिनुपर्छ।
ल ल हेर्नुहोस्,
झुटो आरोप लाएर खाएको छ, झुटो आरोप लाएर खाएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
सजिलो सरकारी लामचरको सजिलो सरकारीले झुटो आरोप लाएर खाछ।
भनेपछि गर्नु छैन तपाईँहरूले मलाई एक लाख एक दुई लाख उठाएर मेरो व्यवहार थामिनेवाला छैन छ त भन्नुहोस् त। लोभ नभएको मलाई प्रधानमन्त्री हुनु छैन के? हामीले ऋण खाएको छ यिनीहरूलाई प्रधानमन्त्री बनाउन, यिनीहरूलाई मन्त्री बनाउन हामीले ऋण खाएको छ? ल भन्नुहोस् त। चिच्याउँछ आवाज हो यो, सर्वहारा वर्ग, भुइँ मान्छे, फुटपाथ, सुकुम्बासीको आवाज चिच्याएको हो दुर्गा प्रसाईले। बोल्छ दुर्गा प्रसाई। आज तपाईँहरूलाई भन्नुहोस्, नयाँ पार्टी पुराना पार्टी सबै नेपाल एकातिर, दुर्गा प्रसाई एक्लो एकातिर छ र पनि दुर्गा प्रसाईले हल्लाएको छ। यो कुरा बुझ्नुहोस्। सारा पश्चिमा एकातिर लागेर आज हेर्नुहोस् देश। तपाईँलाई म भनौँ, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या जुन डिजाइनमा भयो, जुन डिजाइनरहरूले गरे, सिंहदरबार र सर्वोच्च अदालत र जेनजी आन्दोलन त्यही डिजाइन र त्यही डिजाइनरहरूले गराए। बुझ्नुभयो? त्यही डिजाइन अनुसार आज यिनीहरूलाई प्रधानमन्त्री बनाउन खोजिँदैछ। देश कब्जा हुँदैछ, पश्चिमाहरूको कब्जा। यो कुरा बुझ्नुहोस्। यही कुरा तपाईँहरूलाई बुझाउन आएको। चुनाव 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 भन्नुहुन्छ नि तपाईँहरू। चुनाव त 34 वर्ष भयो हालेको। तपाईँहरूले चुनाव हाले वडा अध्यक्षले नि, तपाईँहरूको ब्याङ्कले घर नक्सा अनि लिलामी गरेर कागज माग्न जाँदाखेरि साइन गरेर पठाउँछ होइन? किन हाल्नुहुन्छ चुनावमा भोट? भोट तपाईँहरू चुनावमा तपाईँहरू अझै मूर्ख हुनुहुन्छ? ल भन्नुहोस्। अनि मैले सधैँभरि तपाईँहरूको लागि जेल गइदिनु पर्ने, अनि मेरा साथीहरूले जेल गइदिनु पर्ने तपाईँहरूलाई बचाउन, अनि सुटुक्क लुकेर आउँछन् क्या मलाई भेट्नलाई, मास्क लगाएर। अनि के छ हजुर तपाईँ के पो भनेर भन्यो, मान्छे खाइलाग्दै हुन्छ व्यापारी। मेरो त हजुर ब्ल्याक लिस्टमा पऱ्यो। अनि त तपाईँको ब्ल्याक लिस्ट खोल्नलाई मैले मेरो छोरो ज्यान दाउमा हालिदिनु पर्ने, किन तपाईँ आउनु हुँदैन? होइन, हामी आउँदाखेरि ब्याङ्कले के भन्छ कि ब्ल्याक लिस्टमा हालिसक्यो, अब के भन्नु, अब व्हाइट लिस्टमा हाल्ने होइन, नाङ्गै बनाइसक्यो। अघि प्रेमजीले भने जस्तो अब यहाँ आमा श्रीमती तानेर लगेपछि मात्रै यिनका आँखा खुल्ने हुन् कि? बुद्धिमा बिर्को कहिले खुल्छ नेपालीको? कहिले? 12 वर्ष रामायण पढाए कुनै के को कोही भने जस्तो छोराछोरी जम्मै विदेश पठाएर घर ओढाएर बनाएर बस्ने जात नेपाली हो कि होइन? त्यसले गर्दाखेरि मैले अहिले भने नि तपाईँलाई, 15,000, 40,000 र 60,000 को कारणले जब मान्छे झुनिएर मरिसकेपछि त्यो झुनिनु हुँदैन भनेर मैले प्रधानमन्त्रीलाई 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने, तपाईँले उठाएका यी 27 बुँदा माग भनेको आजसम्म कुनै नेताले उठाएनन्। दुर्गा बाबु, यो जनजीविका पार्जन माग हुन्, तर बजेट छैन। 1 लाखबाट सुरु गरौँ न भनेर भन्नुभयो। 1 लाखबाट 1 लाख हामी ऋणीको ऋण तिर्दिन्छौँ। रवि लामिछानेहरू जस्ताले खाएको छ नि बचतकर्ताको पैसो, त्यो 1 लाख त्यहाँबाट तिरिन्छ। कुरा बुझ्नु भएन? मैले दुई डेला गरिदिएको छ साइन। अघि एकजना यहाँ को रुँदै आउनु भएको थियो, कता यो बतास समूह भन्नेले खाइदिएछ जम्मै लटीपुटी। कहाँ हुनुहुन्छ अहिले? उहाँ पनि लुकेर बस्नु भएको छ कि क्या होइन? खै यहाँ आउनु न। अब उहाँ कोठामा लुकेर आउँछन् मसँग भेट्नलाई। खाइदिएछ बतास ग्रुपले जम्मै लटीपट्टि। हेर्नुहोस् यहाँ हाम्रो के अरे यो पोखरामा कार्यक्रम गर्दाखेरि सहयोग गर्ने दिदी के अरे, अम्बिका कि के अरे, राधा। राधा दिदीको त व्यवहार बिग्रेको होइन नि। कहाँ हुनुहुन्छ खोइ राधा दिदी? खोइ कहाँ हुनुहुन्छ भन्नु त? हेलो राधा दिदी, आउनु न। उहाँको व्यवहार बिग्रेको होइन नि, तर यो पोखराको कार्यक्रम गर्नलाई आउनु न। उहाँको लटीपट्टि सब बतास ग्रुपले लटीपट्टि तपाईँको मान्छे खोइ श्रीमान,
यहीँ कतै हुनुहुन्छ।
उहाँ हेर्नुहोस्, उहाँ राधा दिदीलाई त ऋण लागेको होइन नि त। तर यी पोखरेली बासी, यी कास्किएका जनता जागुन्, यिनको बुद्धिको बिर्को खोलोस् भनेर नि 2 लाख रुपियाँ दिनुभएछ, सहयोग गर्नुभएछ। कति ठुलो हृदय हो ल भन्नुहोस् त। अनि यहाँ मेरो यति अरबको सम्पत्ति उति अरबको सम्पत्ति भन्ने मान्छे लुकेर बसिया छन्, लुकेर बसिया छन्। आज यो दिदीको म बतास दाईलाई के भन्छु भने, उहाँ त बहुत भक्त मान्छे, कहिले कालिदास बाबा कहाँ पुगेका हुन्छन्, हेलिकप्टरमा उडाइरहेका हुन्छन् होइन, कहिले गुगल बाबा, माथि गुगल बाबा हुनुहुन्छ नि, गुगल बाबाको भक्त, गुगल बाबाले पनि सुन्नु पर्यो, गुगल बाबा तपाईँको चेलाले उहाँको श्री सम्पत्ति खाएर सुकुम्बासी बनाएछ होइन, सुकुम्बासी बनाएछन् बतास दाईले। ती दारी पाल्ने बतास दाई छन् नि, आनन्दराज बतास। म गुगल बाबालाई पनि के भन्छु भने, भगवान् तपाईँ यदि साँच्चै भगवान् हो भने आजको एक महिनाभित्रमा गुगल बाबाले उहाँलाई निर्देशन दिएर उहाँको सम्पत्ति फिर्ता होस्। उहाँ हेर्नुहोस्, राधा दिदीलाई तपाईँले धेरै धेरै धन्यवाद छ है तपाईँलाई, यो सफल बनाउनमा गर्नुभएकोमा। उहाँलाई ऋण लागेको थिएन ल भनेपछि यो त प्रतिनिधि पात्र मात्रै हो, पोखराको एकजना खुल्नु भएको। यहाँ पोखरामा नि त्यस्ता आनन्द बतास जस्ता 50 जना छन् यहाँ। ती 50 जनाले कति गरेको होला? काठमाडौँमा त्यस्तै नेपालभरि सामन्तहरूको अखडा भएको छ क्या, सामन्तहरू र पश्चिमाहरूको अखडा, गरिबलाई लुट्ने, धनीलाई लुटेर गरिब हेर्नुहोस् त उहाँको कतिको झन्डै 50 करोडको सम्पत्ति खाइदिएको छ। कतिमा? 3 करोडमा होइन। पैसा तिर्न जाँदाखेरि
उहाँको पनि हो, नबिल ब्याङ्कले खाएको है।
उहाँको नबिल ब्याङ्कले खाएछ हाम्रो। ल हेर्नुहोस् होइन, यो दिन अहिले मैले यो अभियानबाट ब्याक भएँ भने नि मान्छेको लास उठाउन भ्याउँदैनन् मान्छेले। अहिले त मेरो नामले रहेछ थर्काएर भात खाँदैछन्। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने आनन्द बतासलाई पनि नेभिल ब्याङ्कको सिइओ त हेर्नुहोस् एक मनोज ग्यावली भन्ने हुनुहुन्छ, बहुत राम्रो हुनुहुन्छ, एकपल्ट जानुहोस् मेरो नाम लिएर। सुन्नुहोस् दिदी, तपाईँ मेरो नाम लिएर मनोज गेवालीकोमा जानुहोस्, बहुत राम्रो सिइओ हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट गरेको मान्छे, उहाँलाई गएर रिक्वेस्ट गर्नुहोस्, मैले गर्नुपर्ने सहयोग म त्यहीँ काठमाडौँमा गरिदिन्छु तपाईँलाई है।
किस्ता हाल्दा पनि मन्जुश्रीले खाइदिएको व्यक्ति उहाँ।
ओ किस्ता हाल्दा पनि मन्जुश्रीले खाइदियो अरे सम्पत्ति,
12 दिनपछि किस्ता हालेको।
किस्ता हालेको पनि खाइदियो मन्जुश्री फाइनेन्सले।
अब यहाँको जग्गा सुरक्षित छन् ब्याङ्कमा।
भनेपछि अब तपाईँहरूलाई म एउटा कुरो के भन्छु थाहा छ, यो धेरै अप्ठ्यारो ठाउँमा हामी पुगिसकेका छौँ।
उहाँको थाहै नदिइकन अनि पास गरिसकेछन्, अनि त्यहाँबाट धेरै।
त्यसले गर्दाखेरि मैले चान्चुने कुरो उठाएको थिएन र मैले मेरो केही व्यवहार बिग्रेर आएको होइन, उहाँहरूको व्यवहार बिग्रेर आएको हो। म यहाँ पोखरा पोखरेली वासीको व्यवहार बिग्रेर आएको, मेरो व्यवहार बिग्रेर आएको होइन। म भन्छु त, पोखरेलीले मलाई 4 आना पैसा दिनु पर्दैन मेरो व्यवहारको लागि, 1 रुपियाँ दिनु पर्दैन मलाई। यहाँ हेर्नुहोस्, हेर्नुहोस् त के भएको यो
म नि सहकारी पीडित नै हो सर।
सहकारी पीडित कम्युनिस्टले चलाएको देशमा हेर्नुहोस्,
सहकारी पैसा तिर्न नसकेर नोटिस आइसकेको छ मलाई। झुन्डेर मरौँ कि हामीलाई मर्नु भइसक्यो म।
ओ झुन्डिएर मरौँ कि हाम फालेर मरौँ अरे। अनि यिनको पीडा, यिनको आँसु कसले पुछिदिने? न रविले पुछ्छन्, न बालेनले पुछ्छन्, न गगनले पुछ्छन्, न केपीले पुछे, न शेरबहादुरले पुछे, न अब आउनेले त भेट्दै भेट्दैनन्। अनि केमा हिँडेको यो मान्छे?
नोटिस आइसकेको छ, लोन लिएर मरौँ।
अनि कहाँ हिँडेका मान्छे नि, कहाँ हिँडेका? त्यसले गर्दाखेरि उहाँ हेर्नुहोस् अर्को रुवाई, ल हेर्नुहोस्, ल हेर्नुहोस् यो। अनि यस्तो पीडा, ल हेर्नुहोस्, यो पीडा कहिलेसम्म यो छटपटाहट हुने नेपालीको?
मरौँ कि बाँचौँ बनाइदियो, गरी खानु दिएन, सहकारीले गाडी खोज्दैछ, लिलाम बिक्री गरिदियो, मेरो पैसा फिर्ता दिनुपर्छ।
ल ल हेर्नुहोस्,
झुटो आरोप लाएर खाएको छ, झुटो आरोप लाएर खाएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, भनेपछि
सजिलो सहकारी, लामो चर्को सजिलो सहकारीले झुटो आरोप लाएर खाछ।
ल हेर्नुहोस्,
मलाई न्याय दिनुपर्छ, कानुनले मलाई न्याय दिनुपर्छ।
यो तपाईँको अहिले उठ्दा उठ्दै सबै आउनु बेला रुँदै सबैलाई त्यही पीडा हो, बोल्न मात्रै नसकेको
नेपालमा केही गरेर खानु सक्नुपर्छ, सत्य भएर हामीले।
ओ कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने तपाईँ पिर नमान्नुहोस्, तपाईँको घर फिर्काउने काम म गर्छु है। यो तपाईँहरूको के भयो भने घन्टीले खाइदिएर तपाईँहरूका घर पनि खाइयो। त्यसले गर्दाखेरि म तपाईँहरूको घर फिर्ता गराउने काम गर्छु, पिर नगर्नुहोस्। मैले एग्रिमेन्ट गराएको छ
गरी खाने मौका दिनुपर्छ।
यहाँ सुन्नुहोस्,
बल छँदै पैसा छँदै गरी खाने मौका दिनुपर्छ हामीलाई।
मैले यही भएर तपाईँहरूले सुन्नुहोस् है,
नेपालमा केही गरेर खान दिनुपर्छ।
अब सुन्नुहोस्, मैले राजा खेदेपछि के भयो? हिन्दू संस्कृति, हिन्दू धर्म खेदेपछि के भयो? सबै सकियो होइन? मैले त्यही भएर आज एउटा भुइँ मान्छेको पनि आँसु पुछ्नुपर्ने, राजाको पनि आँसु पुछ्नुपर्ने हो। मैले कोही रहन्छ, भुइँ मान्छेको पनि आवाज बोलिदिनु पर्ने, राजाको पनि बोलिदिनु पर्ने। अनि म त कस्तो बिलक बन्दमा पऱ्यो भने नि, तल आउँछु भुइँ मान्छेहरू हुन्छन्, माथि गएर राजालाई भेट्यो, राजाको आँखाबाट आँसु झरिरहेको हुन्छ। एउटा राजाले पनि सुख पाएन, रैतीले पनि सुख पाएन। त्यसले गर्दाखेरि मैले जब केपी ओली र प्रचण्डसँग सङ्गत गरेपछि मैले थाहा पाएपछि यिनीहरूबाट देश चल्दैन, यो नयाँ पार्टीबाट पनि देश चल्दैन।
मेरो पनि एउटा सरङकोट सहकारीले मेरो घर जग्गा राखेर अहिले मलाई चाहिँ।
ल एकछिन म भन्छु एकछिन, ल चल्दैन, अब नयाँ पार्टीले पनि चल्दैन ल भनेर मैले एकछिन मैले मेचीको किनारमा के भनेर लगेँ भने राजालाई, अब राजै चाहिने रहेछ देशमा, हिन्दू धर्म नै चाहिने रहेछ, हामीलाई त सकेछन्, हाम्रो त हिँड्दा हिँड्दैका जिउका लुगा पनि बेचेर खाइसकेछन् यिनीहरूले भनेर मैले राजालाई लिएर गएर पानसमा दियो बालेर मैले यो काम सुरु गरेको। र आज 3 पुगेर 4 वर्ष लाग्दाखेरि 18 वर्ष भयो राजालाई गद्दीबाट पठाएको। राजालाई पूर्व राजा लेख्न लगाइयो अस्ति, तपाईँहरूलाई थाहा छ कि छैन? पूर्व राजा लेख्न लगाइयो, होइन भने संसदीय समितिमा बोलाउने, यहाँ बोलाउने भनेपछि बिचरा राजाले पनि लेखेर पठाउनु भयो। मलाई अति चित्त दुखिरहेको थियो। मैले यसपालि हेर्नुहोस् कसरी कागज गराएर ल्याएको छु, क्याबिनेटबाट पास गराएर ल्याएको छु। 18 वर्ष पछाडि नेपालको इतिहासमा संस्थागत रूपमा क्याबिनेटबाट मैले प्रधानमन्त्रीको हातबाट के लेखाएको छु भन्दाखेरि तपाईँहरूलाई मैले सुनाउनु पर्छ।
किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक कानुनी व्यवस्था संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका सबै पक्षधरहरू तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। अब खेल सुरु भयो। यहाँ के को चुनाव? संविधान संशोधन गर्ने भनेर क्याबिनेटबाट डिसिजन गरेको छ। अब के को चुनाव? पहिला अन्तरिम, पहिला सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार सर्वपक्षीय सम्मेलन गर, त्यस पछाडि संविधान संशोधन गरौँ, राज संस्था स्थापित गरौँ, हिन्दू राज्य कायम गरौँ, प्रदेश खारेज गरौँ, कि कसो जेनजी भाइ हो? त्यस पछाडि यो नेपालको सबैभन्दा तगडा मान्छेसँग म चुनाव भेट्न तयार, जहाँ पनि कुरा बुझ्यो हो। तर यो माग पुरा भएन भने, यसको सुरुवात भएन भने चुनाव हुनेवाला छैन। यहाँ साथीहरूले बुझेका छैन, तपाईँहरू यो कुरामा साथ दिने कि नदिने भन्नुहोस् त। अब आजदेखि तपाईँहरूले नो भोट, चुनाव हुनु हुँदैन भनेर फेसबुकमा आजदेखि लेख्न थाल्नुहोस्। चुनाव हुन्छ कि हुँदैन भन्नुहोस् त। गाउँमा कुनै पनि पार्टीको नेता आयो भने भाटो लिएर बस्ने कुरा बुझ्नुभयो? भाटो यति तपाईँहरूलाई बुझाउँदा पनि तपाईँहरूले भोट हाल्न जानुभयो भने नि तपाईँहरूका घर जग्गा जमिन उक्सिँदैनन्। म हिँड्नेवाला पनि छैन तपाईँहरूको गुलाम जस्तो भएर। यो कुरा बुझ्नुहोस्। मैले मेरो लागि गरेँ होइन, यो कागजमा एउटा पनि मेरो माग छैन। अब अर्को कुरो छ यहाँ, वित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू सरकारवाला समेतको सहभागिता कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययन प्रतिवेदनको आधारमा ऋणी बचतकर्ताहरूको हकमा 1 लाखसम्म आगामी असार मसान्तबाट क्रमशः फिर्ता गर्ने, ऋण फिर्ता गरिदिने नेपाल सरकारले गर्नेछ भनेर भनौँ। ऋण तिर्दिन्छ, 1 लाखसम्मको ऋण भएका मान्छेको ऋण तिर्दिन्छ, टेन्सन नगर्नुहोस्। 1 लाख कसको छ भन्नुहोस् त? तपाईँहरूको ऋण बिना अब घरमा बस्नु होला फेरि ऋण बिना भयो भनेर। अनि त्यो जम्मा भइसकेपछि बचतवालाहरूको पनि बचत फिर्ता, बचत खाइदियो नि त बाठाहरूले, भन्नुभयो। अब अर्को छ यहाँ, बैंक, लघुवित्त सहकारी र सङ्घ संस्थाहरूले कर्जा प्रवाह गर्दा सुरक्षण स्वरूप ऋणीहरूबाट भविष्यको मिति राखेर चेकहरू लिन नपाउने। अब आइन्दादेखि चेक लिन पाउँदैनन्। यदि चेक लिएको छ, तपाईँहरूसँग चेक लिएको छ भने पनि त्यो खारेज गर्ने भनेको छ। तपाईँहरूले सहकारीलाई कतिलाई चेक दिएको छ? हात उठाउनुहोस् त, ल हेर्नुहोस् त, त्यो चेक तपाईँको क्यान्सल। अब अर्को छ, हेलो, हालसम्मको कालो सूचीमा परेका, यो चाहिँ ठुलो व्यापारीहरूको है, यहाँ पोखराका ठुला व्यापारीहरूको, मुख छोपेर हिँड्ने ठुला व्यापारीहरूको पोखराका हालसम्म कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने मागका सम्बन्धमा कार्यविधि परिवर्तनका लागि तुरुन्त लेखेर पठाउने। कालो सूची शब्दै हट्दैछ, कुरो बुझ्नुभयो के? अब अर्को, हामीलाई मात्रै भनौँ, हामी अरूलाई मात्रै भनौँ, हामीलाई चाहिँ भनेन। फेरि इतिहासमा विद्रोहीले कहिले पनि सरकारको पक्षको पुलिसहरूको नि तलब बढाउँ भन्दैन कर्मचारीको, थाहा छ के? हामी विद्रोह विद्रोही हौँ, हामीलाई लगेर पटक पटक थुन्छन् पुलिसहरूले। तर पनि मैले पुलिसको पीडा देखेर यहाँ हेर्नुहोस्, निजामती कर्मचारी, सेना, प्रहरी र सशस्त्र प्रहरीहरूले हाल प्राप्त गरिरहेको तलबमा 20,000 बढाउने सम्बन्धमा सरकारले आगामी बजेटमा व्यवस्था गर्ने, लिपिबद्ध गर्ने। अब आउने आर्थिक वर्षदेखि मैले उठाएका माग र हाम्रो अभियानले उठाएका माग के रहेछ तपाईँलाई थाहा छ? एउटा सुकुम्बासी, एउटा रिक्सा चालक, एउटा सर्वहारा वर्ग भुइँ मान्छे, बाटोमा बसेर मकै बेच्ने व्यापारी, मध्यमवर्गीय व्यापारी, उद्योगपति, राजादेखि पुलिस कर्मचारीसम्मको छ। त्यति मात्रै होइन, यो 20,000 तलब बढेपछि त रिटायर कर्मचारी, रिटायर पुलिसको पनि 5,000 बढ्छ, घरमा बस्नेको पनि, अनि पेन्सन बढ्यो नि। भनेपछि अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूलाई चुनाव चाहियो कि दुर्गा प्रसाई जस्तो मान्छे चाहिएको भन्नुहोस् त? हो, अब बुझ्नुहोस्।
यो सर दुर्गा सरले दिनुभएको एउटा के कुरा छ, यो चस्मा दिन्छु के भन्नु भनेको अहिले
अब यहाँ दुईटा कुरा छन्। अब यो नेपालमा सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ, फेरि पोखराको मेयरको नाम नि, यो मेयरको नाम सुन्दाखेरि मलाई एउटा कथाको याद आयो, भनौँ कि नभनौँ हो, फेरि टाइम लाग्छ। एउटा राजाको साथी थियो अरे, राजा र रानी थिए, अनि साथी सँगै पढेको। अनि राति राजा र रानी सुत्ने बेलामा कोठामा जतिखेर पनि त्यो साथी जाँदो रहेछ, दिनै पछि जाँदो रहेछ, 11-12 बजीसम्म बस्दो रहेछ। वाक्क भएछ क्या राजा रानी सुत्ने बेला भयो, अब जाँदैन। अनि जाउँ न भन्दा जान्न भन्छ अरे। अनि रानीलाई बोलाएछ यता र अलिकति दिएपछि मात्रै जान्छु भन्छ अरे। अनि गएर राजालाई भनेछिन्, यो त पैसा माग्छ जाने बेलामा, यसको सर्व भएन भने म दरबार छोड्छु, कि योसँग बस कि मसँग बस भनेर रानीले भनेपछि राजा वाक्क भएर के गरेछ राजाले भने समुद्रमा सर्वा गरेछ, अन्त पठाएको छ क्या, उसलाई पनि थाहा रहेछ पानी, समुद्रमा पठाएको, ए पानी जहाज आउँछ अरे, परेबाट रोक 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 रोक, मलाई यहाँ राजाले छाल गर्न राखेको भन्छ अरे। पानी जहाजवालासँग पनि खाएको छ, मच्छरसँग पनि खाएको छ, माछासँग पनि खाएको छ, माल खाएको खाइ केही गर्दा पार लागेन छ। अब पुरै समुद्रबाट पनि आवाज आइसकेपछि के भएछ भन्दाखेरि पुरा कम्प्लेन आयो नि त। कम्प्लेन आएपछि अब नहटाइ भएन त्यहाँबाट। अनि राजाले के भनेछन् भने अब हटाउनै पर्ने भयो। अनि गएर भनेछन्, है अब यहाँबाट तँलाई सरुवा गर्नु पर्यो भनेको, म जान्न त, तैँले जा भने त्यहाँ जान्छु, कहिले तँ उहाँ जा भन्छस्, कहिले उहाँ जान्न भन्छ अरे। तैँले तेरो मात्रै देश हो, मेरो पनि त हो नि भन्छ अरे। होइन, तँलाई म दरबारमा पनि लान्न, यहाँ पनि होइन, तँलाई म त्यसो भए म मन्त्रालयमा तेरो मिटिङ बस्ने ठाउँमै बस्छु नि, क्याबिनेटको मिटिङ हुने बेलामा भन्छ अरे। अनि तर त्यतिखेर यो शर्तमा जान्छु भन्छ अरे, तेरो कान यसो उता मान्छेलाई हेर्छु, यसो कान मात्रै फुक्छु भन्छ अरे क्या, भन्न चाहिँ केही भन्दिनँ भन्छ अरे। ल भनेर सरुवा भएछ। अब क्याबिनेट बस्ने ठाउँमै प्रधानमन्त्री कार्यालयमै छन् राजा आएर क्याबिनेटको मिटिङ बस्ने बेलामा नि प्रधानमन्त्री उताबाट आउँदै रहेछ अरे। प्रधानमन्त्रीलाई गएर अघि के भनेछ थाहा छ त्यसले, त्यो अस्ति हानेको माल चाहिँ आधी आधी गरौँ न भनेछ प्रधानमन्त्रीलाई। के को त माल मसँग प्रधानमन्त्रीसँग त घुस माग्ने भनेर भनेछ, अहिले पर्खिन चाखिहाल्छस् भनेर भनेछ। छेउमा जान्छ अरे राजाको छेउमा र नि प्रधानमन्त्रीलाई हेर्दै कान यसो गर्दै गर्छ अरे राजालाई नि, यसो यसो त्यस्तो घुसिया रहेछ अरे क्या त्यो। त्यो घुसियाको याद आयो क्या, यो महानगरको पोखरा महानगरको घुसिया अस्ति बेलुन पड्केर अनुहार बिग्रेको होइन। धनराज आचार्य र विष्णु पौडेल नि, फेरि विष्णु पौडेल चाहिँ ठ्याक्कै मलाई मालपोत कार्यालयको लेखनदास जस्तो लाग्छ। त्यस्तो पनि हुन्छ त, हाइड्रोजनमा गएर आगो लाउनुहुन्छ त अनि पड्किँदैन, कस्तो बुद्धि होला अनि अर्थमन्त्रीहरू। हाइड्रोजनमा लगाएर आगो लगाएपछि बिग्रिँदैन। अस्ति चिनको उसले के भन्यो यो जेनजी आन्दोलन पछाडि, यदि अमेरिकाले हामीसँग न्यु खोजेको भने हामी 20 मिनटमा हाइड्रोजन र अक्सिजन, ए हाइड्रोजन र आगो संसारको जुन कुनामा पनि 20 मिनटमा पुर्याउँछौँ भनौँ। हाइड्रोजन भनेको त्यस्तो चिज हो क्या, त्यस्तो बल्छ। अनि त्यस्तो चिज बालेर ओपनिङ गर्दैछन्, पडाङ्ग पड्किँदा यही कराउनु हो कि कहाँ हो त्यो? रमाइलो छ फेरि। अब त्यो भनौँ भने पनि फेरि चिठी आउने हो कि साइबरलाई, फेरि साइबरको चाहिँ कामै रहन्छ, मेरै विषयमा मात्रै चिठी लिँदो रहेछ। बलात्कार भयो मलाई, गाली बेइज्जती भयो भनेर रोएर हिँडेका छन् मान्छे, त्यसको छानबिन हुँदैन। मैले ए यसो यो यसरी आयो, यो चिज निर्वाचन आयोगको यसो त्यतिकै भएको होइन भनेर भन्दाखेरि हिजै चिठी पठाएछ निर्वाचन आयोगले। त लोकतन्त्रमा बोल्न पाइँदैन, त्यसैको लागि ल्याएको होइन त मैले के गल्ती गरेँ? सिंहदरबारमा आगो लगाउने, सर्वोच्चमा आगो लगाउने मान्छे चुनाव लड्ने, प्रधानमन्त्रीको क्यान्डिडेट हुने, ए यो सिंहदरबार र सर्वोच्चमा आगो लगाएको भनेर भन्दाखेरि मलाई लगेर थुन्यो अस्ति। ल हेर्नुहोस् त, पछि ओमरियाले यो बोलेको मेरै हो भनेर स्वीकारे। अब अहिले मलाई कस्तो खेद हुँदैछ भने, मसँग त अब यहाँ हिँड्दाखेरि अब कतिजना यहाँ पाकेटमार पनि हुनुहुन्छ, चोर पनि हुनुहुन्छ, ज्यानमारा पनि हुनुहुन्छ नि त, अस्ति जेलबाट छुट्या मान्छे पनि हुनुहुन्छ। अब आएर फोटो खिचेको हुन्छ, त्यो फोटो हालेर फलानो भनेर यहाँ एउटा त्यो खबरले हालेको हालै छ दिने पछि टेक पाना भन्नेले नि, अब कोहीसँग फोटो खिचेको उहाँ त यस्तो मान्छे, उहाँ त यस्तो मान्छे। अब बाटोमा हिँड्दा हिँड्दै हजार मान्छे हिँड्छन्, अब फोटो खिचिन्छ। म सहयोग गर्दा मान्छे सहयोग गरिरहेको छु, पैसा माग्छन्, ए साथी हालिदेऊ न त्यहाँ खातामा भनिन्छ, अहिले त क्युआरबाट हाल्छ। सकेको सहयोग गर्ने मान्छे हो नि, अनि के गर्छन्? त्यस्तो कुरा छ। भनेपछि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो पोखराको हकमा के हो भने, यो त उही काठमाडौँमा बालेनले घर भत्काए जस्तै हो। बालेन अहिले 35 वर्षको भयो, इन्जिनियर पढेर आउँदा बालेन जन्मिनुभन्दा पुस्तौँ अगाडि बालेनका बाउ बाजेका पालाका घर बनेका घर छन्। त्यतिखेर नक्साको चलनै थिएन, त्यतिखेर इन्जिनियर भन्ने नै थिएन। त्यतिखेर बनाएको घर अहिले आएर मापदण्ड पुगेन भन्छ। त्यतिखेर बनाएको घर अहिले मापदण्ड पुगेन भनेर भत्काउने। ल यहाँ पनि त्यही होइन, पोखरामा घर भनेको सपना हो नि मान्छेको, खाई नखाई है ऋण पान गरेर गएको चिज आएर अब उसलाई चाहिँ के रहेछ भने फेरि यहाँ अर्को खेल छ होला मलाई लागिरहेछ। त्यो पछाडिको मान्छेको मुख चाहिँ त्यहाँ आउँछ भनेर नि अर्को खेल होला, फेरि अर्को हुन्छ यहाँ चुतिया चाहिँ फेरि मान्छे त्यो छिमेकी चाहिँ हुन्छ क्या चुतिया चाहिँ, कुरो बुझ्नुभयो के? मान्छेको रिस मान्छेले गर्छ, बिरालाको रिस बिरालाले गर्छ, कुकुरको रिस कुकुरले गर्छ। हेर्नुहोस् यो समाजै त्यस्तै हो। म चाहिँ कस्तो परेछु भने नि, उहिले 1825मा बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश एकीकरण गर्नलाई मेरा जिजूलाई चिठी लेखेको, त्यतिखेर 2500 रुपियाँ दिएको रहेछ क्या मेरा जिजूले, सापटी ताम्रा पत्र दिएको छ। त्यही भएर आज त्यही हजुरबाबुको खुन चाहिँ मसँग आयो कि क्या, सहयोग गर्ने मात्रै भावना छ क्या मलाई चाहिँ, सहयोगी मात्रै गरौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण एकपल्ट के भन्छु भने नेपालका प्रहरी र नेपाल सेनालाई यो चुनावमा तपाईँहरूले सहयोग नगर्नुहोस्, स्यालेन्डर गरिदिनुहोस्, देश बचाउने हो भने। नभए देश गयो विदेशीको हातमा गयो। 2004 सालदेखिको खेल हो यो। 2004 सालमा कङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, यो सबै जोड्दै ल्यायो भने नि यो जेनजी आन्दोलनमा आएर पश्चिमाहरूको यो अन्तिम खेल हो। यो खेलमा हामीले जित्यौँ भने अनि यो राष्ट्र बन्छ, अनि राष्ट्र बन्छ। अहिले तपाईँहरू कसैले पनि चुनाव हाल्ने कोसिस नगर्नुहोस् र हाम्रा यी माग पुरा भएनन्, अन्तरिम सरकार, अन्तरिम संविधान, सर्वपक्षीय सरकार बनेन भने हामी फागुन 1 गते मात्र भनेको र हामीलाई निर्वाचन आयोगले मेरो चिठी मलाई जुन लेखेको छ नि त्यो 24 घन्टादेखि नि 36 घन्टासम्म फिर्ता लिएन भने म गएर थुनिन्छु, नेपालभरिबाट आन्दोलन सुरु हुन्छ, आन्दोलन सुरु हुन्छ। फेरि हामीलाई तपाईँलाई चुनाव चाहिएको छ कि छैन भन्नुहोस् त। हो, देश जोगाउने मान्छे एक ठाउँमा उभ्यौँ र म राष्ट्रवादी शक्तिहरूलाई काङ्ग्रेसभित्रका पनि, एमाले भित्रका पनि, माओवादी भित्रका पनि, जुनैसुकै पार्टीभित्रका पनि राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनलाई म आह्वान गर्दै, अब मैले पोखराको विषयमा नि यति नै हो बोल्ने। अब यी पोखरेलीवासीले दुर्गा प्रसाई तपाईँ आइदिनु पर्यो भनेर ठुल्ठुला व्यापारीहरूले बोलायो भने म आउँछु, तपाईँहरूले एउटा कमिटी बनाउनुहोस्, होइन भने म अब घुम्न आउँला, तर तपाईँहरूलाई सहयोग गर्न भनेर चाहिँ म आउँदिनँ। यो कुरा बुझ्नुहोस्। फेरि मलाई भोट माग्नु छैन, हो, मलाई केही गर्नु छैन। तपाईँहरूले मलाई 1-2 लाख उठाएर मेरो व्यवहार थामिनेवाला छैन, छ त भन्नुहोस् त। लोभ नभएको मलाई प्रधानमन्त्री हुनु छैन। मैले त एउटा कुरो मेरो जीवनमा 18 वर्ष पछाडि राज संस्था भन्ने चिज जतिखेर पूर्व राजा भनेर लेखियो, तर आज राज संस्थाको विषयमा संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई साइन गरायो मैले। यो ऐतिहासिक कुरो हो, जनताले बुझ्नुपर्छ। कुरो बुझ्नुभयो के? देश बचाउँ पहिला, अनि चुनाव गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, चुनाव गरौँ। त्यो भन्दै तपाईँहरू पिर नगर्नुहोस्। तपाईँहरूका विषयमा अझ मजबुत तरिकाले म आवाज उठाउँछु, तर मलाई लगेर थुनेपछि तपाईँहरू चुप लाएर बस्नुहुन्छ। दुःख चाहिँ यहीँ लाग्छ क्या, निस्किनु पर्यो नि त। अब बाटोमा निस्किने कि ननिस्किने हो तपाईँहरू? चुनाव बहिष्कार होइन, आजदेखि लेख्नुहुन्छ नि चुनाव नो भोट। चुनावको तपाईँहरूसँग एउटा अधिकार त छ त, तपाईँहरू चुनाव किनभने गर्नु नजानुहोस् न भोट हाल्न, के कुट्न आउँदैन थर्काउन आउँदैन, नजानुहोस्। कुरो बुझ्नुभयो? तपाईँसँग अधिकार एउटा छ, तपाईँहरू नजानुहोस्। यिनीहरूको बाक्सा खाली जाउन्। के हामीले ऋण खाएको छ यिनीहरूलाई प्रधानमन्त्री बनाउन? यिनीहरूलाई मन्त्री बनाउन हामीले ऋण खाएको छ? ल भन्नुहोस् त। कुरो बुझ्नुभयो के? अब तपाईँहरूले कतिको सोसियल मिडियामा लेख्नुहुन्छ त्यो भन्दै यो राष्ट्रवादी युवा समूहका अर्जुन श्रेष्ठ हुनुहुँदो रहेछ, अनि हाम्रो अमन भाइ अर्जुन श्रेष्ठ, यी भाइहरूले धेरै ठुलो सहयोग गरेको छ क्या पहिलादेखि। यी सबैलाई धन्यवाद दिँदै, तपाईँहरू सबैलाई धन्यवाद दिँदै र यो आयोजक कमिटी सबैलाई चुनाव बहिष्कार गर्ने म्यासेज जाओस् त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद।
सुशीला कार्कीलाई त धेरै गाह्रो भइसक्यो, 4-5 जना मन्त्री गइसके, मलाई बोलाउनु हुने हो कि मेरो तालुमा पो आलु फल्ला जस्तो लाग्यो। अब त चाहिएला नि मलाई पनि एक दुईवटा मन्त्रालय त, मन्त्री त मलाई फोन आउला जस्तो डर लागिसक्यो। यहाँ फोन त आएन, यसो हेर्नुपर्ने भयो, चलाउनु पर्यो होला नि त देश त। यिनका सबै मन्त्री त यस्ता निस्के, अब उनले पनि भन्ने बेला आयो, उनले पनि भाग्ने बेला आयो। मैले देख्दा न यो चुनाव भाँड्ने प्रपञ्च हो कि, किनभने एउटै मन्त्री नरहेपछि त अनि के चलाएर बस्नु त तिनले त्यहाँ।
हो, सबैले राजीनामा, बब्लु गुप्ता राजीनामा, जगदीश खरेल राजीनामा, महावीर पुन राजीनामा, कुलमान राजीनामा।
कुलमान त सुरुकै राजीनामा। अब ए कति अनैतिक हुन्छन् नेपालीहरू भन्ने कुरा क्या। उनीहरूलाई यही गर्नु थियो भने त हिजै नजानुपर्छ नि त, उनीहरूलाई त चुनाव गर्ने दायित्व हो नि त। यसरी बिचबाट पन्छिन पाइँदैन नि।
सञ्चार मन्त्रीले समेत यस्तो रापतापका बीचमा चुनावको मुखमा राजीनामा दिए। जगदीश खरेलले उनी ललितपुर 2बाट चुनाव लड्ने राजसभाको टिकट पाएर।
होइन त्यो होइन, त्यो कुरै होइन क्या, त्यो कुरै होइन। डे वानदेखि उनको बारेमा यो मैले त डे वान नै के भनेको थिएँ भने सुशीला कार्कीले के भनेको थिइन् भनेदेखि म चाहिँ निर्दलीय सरकार चलाउँछु, उनले यो भनेकी थिइन्। तर मैले भनेको थिएँ जगदीश खरेल त नेपाली काङ्ग्रेसको आधिकारिक मान्छे हो, मैले सुरुमै भनेको थिएँ। बिस्तारै उनकी लुसिफर हुन् कि भन्ने कुरा आयो, भित्रभित्रै उनी लुसिफर रहेछन्, रासोपा रहेछन् उनले। अझै पनि सोसियल मिडियामा कन्फ्युजन हिजोसम्म मैले देखिरहेको थिएँ, उनी काङ्ग्रेससँग पनि टिकटको कुरा गरिरहेको थिए, उनीहरू दोक्लो तेक्लो भूमिका खेलिरहे उनीहरू। लास्टमा अब उनीहरूले अब यो हिसाबले गर्ने भए के गर्ने भए, अब त्यो बब्लु भन्नेले त म एकचोटि अमेरिका गएर राजीनामा दिन्छु, यो हदका मान्छे। बिहान मेरो अमेरिकाको एउटा साथीसँग कुरा भएको थियो, यही कुरा मैले सोधेको थिएँ, यो केटाको के वास्तवमा निम्तो आएको हो त्यहाँ भनेर। निम्तो चाहिँ आएको अरे, तर दुर्भाग्य के भने नेपालीहरू विश्वव्यापी रूपमा विभाजित छन्। त्यो एनआरएनए भन्नेहरू छ, को हुन्छ यिनीहरूको एउटा, त्यसको एउटा फ्याक्सनले चाहिँ इन्भाइट गरेर त्यो गरेकै रहेछ। तर यति हामी डिफेम भइसकेका छौँ कि को के भन्दैछ, को किन मन्त्री हुँदैछ, को किन राजीनामा दिँदैछ, को किन चिन जाँदैछ, को किन भारत जाँदैछ, अल कन्फ्युजन। जस्तो आर्जुकै कुरा छ नि त, अब आर्जु भारत गइन्, किन गइन् भन्ने विचारमा यहाँ छाती पिट्छन्। अब उनीहरू पनि केही भन्दैनन्, बिस्तारै फलोअपको लागि हो कि भन्ने कुरा छ हस्पिटलमा। अब यस्तो छ यहाँको तौर तरिका। त्यसकारण मैले अनेक पटक जोड लगाएँ, हाम्रो जीवन पद्धति पारदर्शी हुनुपर्छ। जीवन पद्धति पारदर्शी भएन भने पारदर्शी नहुँदाको कन्फ्युजन हो यो। यिनीहरूको कुरा पनि त्यही हो। अब अहिले यसो गर्यो गर्यो, मन्त्री पनि ए कसले मन्त्री बनायो, के उद्देश्यले मन्त्री भयो, के हैसियतले बाटामा हिँड्दा गर्दै एउटा जौडे कसरी मन्त्री हुन्छ? मन्त्रीको कुनै गरिमा हुँदैन, मन्त्रीको कुनै इज्जत हुँदैन, राजदूतको कुनै प्रतिष्ठा हुँदैन। तर अब यहाँ चाहिँ चुनाव हारेको लटुवा राजदूत हुन्छ, मेन पार्क दलाल राजदूत। दलालबाट तपाईँ के आशा गर्नुहुन्छ? जो दलाली गरेर पैसा कमाउँछ र त्यहाँबाट आएको पैसा बुझाएर राजदूत हुन्छ भने त्यो। तर नेपालीहरूले सुन्नुपर्ने कुरा चाहिँ अब हामी काहीँ राजदूत भएर गयौँ, हामी काहीँ मन्त्री भयौँ, कुनै डेलिगेसनमा गयौँ भने पहिले उसले हाम्रो क्रेडिबिलिटीहरू चाहिँ कस्तो मान्छे हो भनेर, यो दलाल हो भन्नेपछि भेटै दिँदैन, कुरै गर्दैन अरे विदेशीले। त्यो ठाउँमा आयौँ अहिले हामी, यसलाई नै उनीहरूले ग्रे नेसन बनाएका छन्। अब यो ब्ल्याक नेसन हुन्छ अरे, ग्रे बिग्रेपछि ब्ल्याक हुन्छ अरे। अहिले जुन रवि लामिछानेको प्रकरण त्यसलाई चाहिँ त्यसमा जोडेका छन्। भोलि त्यो भयो भने अनि त्यसको मूल्य चाहिँ कसले वहन गर्छ भन्ने कुरा हो यो। तपाईँहरू क्रेज के यस्तोमा अल्मलिनुहुन्छ। भोलि मानिलियो हाम्रो नेसन ब्ल्याक भयो भने त्यसपछि के हुन्छ त? हामीले भिसा पाउने कुरा अवरुद्ध हुन्छ, हाम्रो पासपोर्टको डिग्रेडेसन हुन्छ, हामी कहीँ पनि गयो भने हामीलाई ठिङ्गाइदिन्छ। मैले अस्ति पनि भनिसकेँ, क्यालिफोर्नियाबाट एउटा भाइको मलाई यहाँ टेक्स्ट आयो, मैले डाक्टर साहब एटिएम बनाउन खोजेको कोरियाको, तिमीहरूको ग्रे नेसन हो हुँदैन भन्यो भन्छ। ल यो भयो भने अनि यो जोखिमको जवाबदेहिता कसले लिने? मेरो चाहिँ झगडा यहाँ। तपाईँहरू चाहिँ बालेन शाहको यहाँ क्रेज देखियो, यहाँ बब्लु गुप्ताले राजीनामा दिए, जगदीश खरेल 2 नम्बरबाट उठ्ने, सो what भने नि।
डाक्टर साहब, एउटा पार्टीको सभापति जसले एउटा पात्रलाई भित्राएर भावी प्रधानमन्त्री भन्दैछ, राजसभा सभापति रवि लामिछाने आज उम्मेदवारी दर्ता गर्ने दिन डाक्टर साहब, उहाँलाई अझै पनि मुद्दाले छोडेको छैन। उहाँ रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा हाजिर गरेर फर्किएपछि मात्रै उम्मेदवारी दर्ता गर्नुभएको छ। यसलाई कसरी हेर्ने?
त्यो पनि गौण कुरा हो नि त। अब यस्ता कुरा त गएको रवि लामिछानेको हकमा त गएको 4 वर्ष 5 वर्षदेखि यिनै कुराहरू मात्रै भए, जबकि यी 4-5 वर्ष वैचारिक रूपमा यी गन्थन मन्थनहरू हुनुपर्ने थियो। त्यसकारण यो दुर्भाग्य हो यो देशको, जसलाई हामीले विकल्पको नेता भनेका छौँ, विकल्पको राजनीति भनेका छौँ, त्यो यस्तो देखियो। अब यिनीहरूको हकमा चाहिँ सबभन्दा खतरा के हुन्छ भने यिनीहरूलाई मन नपरेको कुरा बोलिदिनु हुँदैन, एक शब्द पनि बोल्नु हुँदैन। बोल्नुभयो कि तपाईँ सकिनुभयो, अनफलो सुरु हुन्छ अरे। भरे हाम्रो मिडिया नै अनफलोमा पऱ्यो भने त मऱ्यो नि। कैयौँ मान्छे चाहिँ सहरमा हिँड्नै नसक्ने अवस्था भयो। अब यो यसलाई नयाँ भन्नुभएको छ तपाईँ, नयाँ हो त यो? यो कहिले पनि नयाँ होइन। त्यसकारण यस्तो किसिमको प्रवृत्ति देखा पर्नु साह्रै नराम्रो दुखान्त हो। म यहीँबाट आह्वान गर्छु रवि लामिछानेहरूलाई, यसमा तपाईँले गहिरोसँग रियलाइज आत्मसमीक्षा गर्नु पर्यो क्या, यस्तो किन भइरहेछ। जस्तो मैले आफै रवि लामिछानेलाई नक्कु जेलमा गएर भेटेँ, किन यस्तो भएको बाबु भनेर सोधेँ मैले त्यहाँ। म त्यति सोध्नुको लागि गएको पनि थिएँ त्यहाँ, किन यस्तो धेरै ठुलो विवाद आउँछ, किन यस्तो भएको त भनेर सोद्धाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, जब मैले गिरिबन्धु र नक्कली भुटानीको फाइल खोलेँ त्यसपछि यो भएको भन्नुहुन्छ। अब साँच्चै यो हो भने त के भन्ने यसलाई? अब यही प्रश्न चाहिँ यतातिर उठ्यो फेरि। त्यसपछि यो गिरिबन्धुको कुरा के हो त, नक्कली भुटानीको कुरा के हो त? अब यो नक्कली भुटानीमा देशको गृह, हिजो पनि म बोलेको थिएँ, देशको गृह सचिव जोडिन्छ, गृहमन्त्री जोडिन्छ, अब गिरिबन्धुमा त सिङ्गो संसद जोडिन्छ।
हामीले चाहिँ केपी ओलीलाई लखेटिरहेका हुन्छौँ। यो काम गरेको त सदनले गरे हो नि त, यसको अगुवा केपी ओली हो, त्यो मैले माने। तर त्यहाँभित्रका 375 जना कतिजना हुन्छन् होइन, त्यहाँ त असङ्ख्य मान्छे हुन्छन्, तिनीहरूले चाहिँ यो नहेरिकन ल्याप्ची ठोक्या हुन्छ त्यहाँ। मेरो विचारमा त्यहाँ ऐन नै बनिसकेको छ गिरिबन्धु बारेमा भनेर सिङ्गो हाउसमा जिम्मेवार भयो। अघि मैले चुचे नक्साको कुरा गरेँ नि त, अनुसूची 3 निशाना छाप 601 नै देशद्रोही हुन् नि त, यदि चुचे नक्सा फटायो भनेदेखि त निशाना छापमा राखिसके यिनीहरूले हाम्रो होइन भनेर पछिबाट बखेडा झिके। पोलिटिकल म्याप इन्डियाको आइसकेपछिको रियाक्सन हो यो। आर्टिकल 370 आयो जब भारतमा, त्यसपछिको यो खैला बैला हो। अब यसको कोपमा हामी किन पर्ने? जसले गरेको उनीहरू दण्डित हुनुपर्छ, जे पनि गर्न पाइन्छ। राजकीय जिम्मेवारी बसेको मान्छेले त्यो जिम्मेवारीलाई त गम्भीरतापूर्वकको निर्वाह गर्नु पर्ने हुन्छ त। दुर्भाग्यले त्यो प्रचलन हामी कहाँ रहेन यो देशमा, किन गृह सचिवले त्यस्तो निस्क्यो क्या हरामी। मलाई चाहिँ यो निलाम्बर आचार्यले एउटा टकमा भन्नुभएको थियो, यो नक्कली भुटानी प्रकरण भनेको चाहिँ राज्यले राज्य विरुद्ध नै गरेको बगावत भन्नुभएको थियो उहाँले। अब गृह सचिव भनेको त राज्य हो, उही नक्कली भुटानी बनाउँदैछ हरामी। अस्तिको यो नक्खु जेल काण्डमा सायद यो भाग्यो होला, तपाईँलाई पनि थाहा छैन होला पत्रकारलाई, कहाँ छ त्यो लठुवा अहिले? त्यस्ता त गृह सचिव भए यो देशमा। अब हामी यहाँ कामदारबाट चाहिँ तैँले किन समयमा काम गरिनस्, किन त चाहिँ 8:45 बजे आउनु भने 9:45 बजे आइस् भनेर लडाइँ गरिरहेको हुन्छौँ। गम्भीर हुने भने गम्भीर कुराकानी गर्नु पर्यो हामीले। त्यसै कारण मैले रिवार्ड एन्ड पनिसमेन्टको कुरा अवधारणा त्यस कारण ल्याएको थियो। रिवार्ड एन्ड पनिसमेन्ट, जसले राम्रो काम गर्छ उसलाई पुरस्कृत गर्नु पर्यो, जसले खराब काम गर्छ उसलाई दण्डित गर्नु पर्यो। यहाँ त्यो चलन छ त, सबै समस्याको जड त्यो हो। अब त्यसको कोपमा चाहिँ को पर्यो त? मुलुक पर्यो। ऊ गलत गर्छ कोप, जस्तो यो ग्रे नेसन भन्यो नि त, ग्रे नेसन चाहिँ यिनीहरूको हरकतले हामी ग्रे नेसनमा गयौँ, हामी ग्रे नेसन उसको कारणले हामी ग्रे नेसनमा जाने, उसलाई केही नहुने, किन उसको त व्यवस्था छ वैकल्पिक, पहिल्यै अमेरिकामा लगेर श्री सम्पत्ति थुपारिसकेको छ उसले। अहिले एउटा सेनाभित्रको कुरा आइरहेछ नि त, घोटाला पनि सानो हो र अरब अरबको कुरा भनिरहेछ। अब 52 करोडको कुरा गरेको छ दुर्गा प्रसाईले, एउटै घोटालामा 1 अरबको कुरा गरेको छ त्यो शाह भन्नेले। अब दुर्गा प्रसाई भित्र पुगिसके छिडीमा, अब 1 अरब पचको पच भयो, किनभने त्यो सेनासँग जोडिएको छ, बोल्नै खतरा भइहाल्यो। दुर्गा प्रसाई त सिभिलियन हो, जे भने नि हुन्छ, जे गरे नि हुन्छ। यस्तो परिपाटी हाबी भयो। अब हामी चाहिँ बालेन शाह भनेर हिँडिरहेको हुन्छौँ।
डाक्टर साहब, यो राजनीतिक मोह के हो? अलिकति भाइरल अनुहारहरू चर्चित पत्रकार हुन पाएको छैन, राजनीतिमा होमिएका छन्, टिकट लिएका छन्, उम्मेदवार बनेका छन्, उम्मेदवारी दर्ता गरेका छन्। जस्तो पत्रकार ऋषि धमला समेत अब चुनाव लड्दैछन्, आशिका तामाङ चुनाव लड्दै, पत्रकारिता गरेका राजीव खत्री राजसभामा प्रवेश गरेर चुनाव लड्दै। यी भाइरल अनुहारहरू, चलेका अनुहारहरूको मुख्य चाहिँ जता जे जे घुमे पनि अन्तिममा गएर राजनीति गर्ने, चुनाव लड्ने, सांसद हुने देखियो। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
त्यो कस्तो भयो भने राजनीति मात्रै यस्तो जहाँ लगानी गर्नु पर्दैन, प्रतिफल आइलाग्छ। नेपालमा राजनीतिक उद्योग मात्रै फस्टाएको छ, बाँकी जम्मै उद्योगहरू चाहिँ निस्तेज भएका छन्। तपाईँ हिल्टन होटल उदाहरण छ, त्यो होटलको नाम थाहा पाउनु पाए राम्रो हुन्थ्यो, बाराही हो कि के हो, त्यो पहाडी भन्ने एकजनाको पोखरामा 1 अरब लगानी गरेको अर्को हप्ता नै जल्यो। मिनबहादुर कहीँ पनि सग्लो रहेनन्। भनेपछि फस्टाएको उद्योग नेपालमा राजनीति मात्रै छ। अनि तपाईँको राजनीतिमा नआएर चाहिँ कहाँ आउनुपर्ने तपाईँको विचारमा? अब हिल्टन, हायात, चन्द्रागिरी, केबिल कार त सबै जले होइन कि छन्? यो विकास समूहको चामल फ्याक्ट्रीसम्म जल्यो, पार्टी कार्यालय पनि खात्रा खुत्रुक त दले, तर उनीहरू त उठिहाले नि। मिन भवनमाथि त के अरे मिनबहादुरमाथि त 23 अरबको ऋण छ भन्छन्, अब कसरी उठ्ने त उसले? अनि कसले लगानी गर्छ त नि उद्योगमा? पुँजी निवेश हुन्छ त अब हाम्रो देशमा? अहिले ब्याङ्कमा 1 रुपियाँ लगानी हुँदैन।
हाम्रो सामान्य बचतमा पनि 11% चाहिँ ब्याज पाइन्थ्यो, अहिले एफडीमा 3% ब्याज पाइन्छ उ त्यो ब्याङ्कमा। पैसाको रास छ। अब यतातिर कस्तो छ, 5 लाखभन्दा बढी नगद इस्यु गर्न नपाइने। एक तोला सुनलाई कति पर्छ तपाईँलाई थाहा छ?
2,64,84,000को हाराहारीमा पुगेको छ।
होइन भने 3 लाख भयो नि त।
धन
साधारण एउटा बिहा गर्नु पऱ्यो भने कति तोला सुन चाहिन्छ?
कम्तीमा 10 तोला, कम्तीमा पनि।
त्यत्रो धेरै नभनौँ न बाबु, त्यो त सामान्य सोच भयो। 3 तोला भनौँ न लो, 3 तिया 9 लाख त यहाँ चाहियो, 5 लाखभन्दा बढी दिँदै नदिने भन्छ। अनि त्यो बिहा कसरी गर्ने त? सुन कारोबार कसरी चलाउने त? त्यसकारण मेरो एकजना भर्खरै पोखराको सुन व्यवसायिकसँग भेट भइरहेको थियो। हामीलाई त पूर्णतः उसले दुरुत्साहन गर्यो, पूर्णतः दुरुत्साहन गर्यो, हामीलाई गरी खान पनि नदिने भयो। सुन व्यवसायीहरूको यो भनाइ छ। त्यसकारण एक मात्र क्षेत्र चाहिँ सुनिश्चित छ लगानीका लागि, त्यो राजनीति हो।
ऋषि धमला पनि राजनीतिमा होमिएको चाहिँ डाक्टर साहबले कसरी मान्नुभएको छ?
अनि ऋषि धमला पनि भने के हो?
तपाईँ त अन्तर्वार्ता पनि दिनुभएको छ।
के हो ऋषि धमला पनि भने के हो?
उहाँ पत्रकारिता गरेको मान्छे, अलि सक्रिय रूपमा चाहिँ पत्रकारिता गरेको व्यक्ति, आम जनता पार्टीबाट मोबाइल चुनाव चिन्ह लिएर उहाँ रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट मनोनयन गर्नुभएको छ। आज उम्मेदवारी दर्ता गर्नुभएको छ।
अब यसबाट चाहिँ भित्रभित्रै ऋषि धमला पनि भन्ने देखियो। पहिला श्रीमतीलाई अगाडि बढाउनु भयो होइन, केही पनि सार्वजनिक भएन। अब धादिङको भन्ने कुरा थियो, अब रौतहटतिर ओर्लिनु भयो, त्यस्तो देखिन्छ। अब अघि पनि मैले भनिहालेँ, राजनीतिको उद्योग मात्रै फस्टाएको छ। त्यसपछि मानिसहरू राजनीतिमा आकर्षित भएका छन्। उनीहरूको अपेक्षा के छ भने म चाहिँ किन चुप लाएर बसिरहेको छु। हिजो यस अस्ट्रेलियाबाट एउटा मित्रको मलाई फोन आइरहेको थियो, डाक्टर साहब तपाईँ त महान हुनुहुँदो छ, बरु चटपटाउनु भएन, न टिकट खोज्नुभयो न मन्त्री हुनुभयो, यस्तो आदर्श हामीलाई चाहियो। म दङ्ग परेँ, हो र कसैले त हामीलाई पनि हेरिरहेको छ भन्ने लाग्यो। त्यसकारण मैले देख्दाखेरि हामीले विजय कुमार पाण्डेले पहिला भन्थे क्या, के भने आलाले जस्तो लाग्थ्यो मलाई, त्यो कुरा एकदम सही जस्तो लाग्छ मलाई। नेपालीलाई आफूले जान्नुपर्ने बाहेक जम्मै जानकारी हुन्छ अरे क्या। पत्रकार छ भने पत्रकारिता आउँदैन, टिचर हो भने पढाउन जान्दैन, अरू जम्मै जान्दछ उसले फेरि। अब त्यो कुरा सिंहदरबार जल्दा पनि देखियो। नेपाली सेना विश्वभरि काहीँ पनि सक्षमतापूर्वक आफ्नो कर्तव्य निर्वाह गरेर फर्केको छ। दुर्भाग्य आफ्नो घर सम्हाल्न सक्दैन, बचाउन सक्दैन। मेरो विचारमा ऋषि धमलामाथि पनि त्यही भएको छ। यो देशको दुर्भाग्य हो, किनभने सबै कुरा राजनीतिमा आएर थुप्रियो। अपराधी पनि त्यहीँ जान्छ, पत्रकार पनि त्यहीँ जान्छ, भ्रष्ट पनि त्यहीँ जान्छ, सबै त्यहीँ जान्छ नि त। फलस्वरूप के हुन्छ, अलिकति निष्ठा भएका, त्यो म किशोर राठौर भन्नेको सुनिरहन्छु क्या बिचराको, त्यो मान्छे वास्तवमा मुखर किन मलाई लाग्छ भने वास्तवमा आदर्शको लागि लडेको हो कि जस्तो लाग्छ क्या। जुन मान्छेले पुरा जीवन राजनीतिमा बितायो, त्याग समर्पण जारी राख्यो, तर कहिले पनि उसले अवसर पाएन। जनतामा गयो, जनताले हराइदिन्छ, पार्टीमा आयो, कार्यकर्ताले हराइदिन्छन्, अवसर खोज्यो, नेताले रोकिदिन्छन्। यो खालको जुन विसङ्गतिपूर्ण स्थिति, विडम्बनापूर्ण कुरा हो, यसले गर्दा हामी अझै सङ्क्रमणमा भन्ने देखियो। मान्छे क्यारियर खोजिरहेछ क्या। ऋषि धमलाको गमन भनेको त्यो हो, नत्र भने सबले अब बिचा अब खुदा नखास्ता यत्रो समय हामीले ऋषि धमलामा खर्च गऱ्यौँ, सानो कुरा होइन नि। म माथि कसैले यति समय खर्च गर्दो हो? म पनि त यत्रो प्राध्यापक हुँ गाँठे।
डाक्टर साहब, पुराना नेतामध्ये सबै चुनावमा होमिएका छन्, तर काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा भने
अनि किन लड्नु त त्यस्तो बुढाले? लौरे टेक्न सक्दैन जो, खुट्टै टेक्न सक्दैन जो त्यति दुर्गन्धित छ, जसको घर जलेको छ, मान्छेले घुच्चुकमा हानेका छन्, घिनाएका छन्, त्यस्तो मान्छेले किन चुनाव लड्नु पर्यो? मेरो विचारमा रिटायर हुने बेला भयो देउपाको, छोरालाई उठाइदिए भइहाल्यो नि, बेबी बेबी भनेको छन्, बेबी उठाइदिनु भइहाल्यो नि।
आर्जुले पनि टिकट पाइनन्, शेरबहादुर देउवा चुनाव नलड्ने।
त्यो एकदम स्वाभाविक हो। त्यो डडेलधुरा भनेको 100% कर्ण मल्लको लागि हो त्यो ठाउँ। कर्ण मल्लले त्यहाँ उम्मेदवारी,
तर काङ्ग्रेसबाट एन महरले टिकट पाएका छन् डडेलधुरामा, देउवाको निर्वाचन क्षेत्रमा।
कहाँ काङ्ग्रेस हो त एन मगर?
नयन सिंह महर डाक्टर साहब, सरी, नयन सिंह महरले टिकट पाएका छन्
उनको त्यहाँ ठाउँ हो र भने कहाँ हो तिनको? नयन सिंह महरको डडेलधुरा हो र त्यो कहाँको मान्छे?
र काङ्ग्रेसले उहाँलाई त्यहीँ टिकट दिएको छ।
डडेलधुराकै हो, दिइसक्यो।
दिइसक्यो।
ठुलो अन्याय हो त्यो, कर्ण मल्ललाई दिनुपर्छ त्यहाँ। अब हामी जम्मै मिलेर कर्ण मल्ललाई त्यहाँ उठाउनु पर्छ, हाम्रो उम्मेदवार चाहिँ कर्ण मल्ल हुन्छ। यस कारणले होइन कि नयन सिंह महर के महर अरे
कर्ण मल्ल बीपी काङ्ग्रेसका भयो डाक्टर साहब, नयन सिंह महर
तेरि यिनीहरूले लखेटेर बिपी काङ्ग्रेस भयो, काङ्ग्रेस हो नि ऊ त बिचरा। कर्ण मल्ल कहाँ, ऊ त्यो त बाध्यता हो नि
हो, बाध्यता हो, तर उहाँले बीपी काङ्ग्रेसमै हुनुहुन्छ फेरि।
होइन। हुन त निकालेपछि एउटा घर त बनाउनु पर्यो। मलाई मेरो बाबुले घरबाट निकाल्यो भने एउटा झुप्रो भए पनि बनाउनु परेन। त जा भनिदिए बाबुले भने के गर्ने त मैले? अनि एउटा कटेरो भए पनि त बार्नु पऱ्यो नि। तर ऊ त काङ्ग्रेस हो नि त, कर्ण मल्ल त फर्काएर ल्याउने हो। यहीँबाट म भन्छु गगन थापालाई, बाबु तिमी न्याय गर, कर्ण मल्ललाई ल्याऊ, टिकट देऊ र भूमिका खेलाऊ। अर्को यो मयर पनि इमान्दार हो मान्छे होइन, तर त्यो ठाउँ चाहिँ कर्ण मल्लको हो क्या। किनभने भाउजूहरूले दुर्व्यवहार गरेर निकाले नि त, पार्टीबाट निकाले, सांसदबाट राजीनामा दिलाए, प्रादेशिक सांसद थिए नि त उनी, दुत्कारे यिनीहरूले, शिर उठाउनु परेन भने नयन महरलाई पनि आफ्नो ठाउँ व्यवस्थापन गर्नुपर्छ, त्यसमा केही कुरा छैन।
अब अन्त्यमा दुर्गा प्रसाईको विषय डाक्टर साहब, दुर्गा प्रसाई बेला बेलामा चर्चामा पनि आउँछन्, विवादमा पनि आउँछन्, बेला बेलामा उनी हिरासतमा पनि जान्छन्, जेल पनि जान्छन्। पछिल्लो समयमा पनि दुर्गा प्रसाईले गगन थापा निर्वाचन आयोगलाई 52 करोड सेटिङमा मिलाएर गगन थापा काङ्ग्रेसको सभापति बने भन्ने विषयमा उनी पोखराबाट हिजो साइबर अपराधको मुद्दामा फेरि पक्राउ परेका छन्।
अब पहिलो कुरा त दुर्गा प्रसाईलाई शैली सुधार भनिआएको हो मैले होइन, तर उनले चाहिँ त्यतातिर आफूलाई अग्रसर बनाएको पाइँदैन, त्यसमा मलाई दुःख लाग्छ। दोस्रो कुरा, त्यति भन्दैमा धरपकड आपत्तिजनक छ, किनभने यहाँ संसद भवन जलाउनेदेखि सिंहदरबार जलाउनेसम्म पनि, त्यत्रो ज्यान मार्नेसम्म पनि कारबाहीको दायरामा आइराखेका छैनन् भने एक वचन बोल्दैमा धरपकड भन्ने कुरा मैले देख्दा त्यस्तो प्रशंसनीय कुरा चाहिँ हुँदैन। म ओम प्रकाश अर्याललाई भन्छु, यसो गर्दा चुनावलाई असर पर्छ बाबु, तुरुन्त निकालिदिनु उनलाई। अब योभन्दा बढी त किन भन्नु पर्यो, आफैलाई लगेर कोचिदियो भने फेरि भाइको कोलम पनि बन्द होला, ए यस्तो बोल्ने भन्दैला फेरि अर्को डेढ अक्कले उहाँ फेरि आँ गरेर बसिरहेको हुन्छ। अब यति कुरा मात्रै भन्नु मेरो विचारमा अहिले पर्याप्त हुन्छ।
सुमना काठमाडौँ 4बाट उठ्ने कुरा डाक्टर साहब, गगन छोड्न त
त्यो त भनिसकेँ नि मैले, उनी नउठ्ने अरे, अब नउठ्ने अरे।
हस्, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।